नमस्ते, शुभ बिहानी। यस बस्ती बस्ती च्यानलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु सम्पूर्ण आदरणीय मनहरू। आज मैले तपाईहरूको माझ सदा झैँ तपाईहरूको स्वास्थ्यलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयमा विषयवस्तु ल्याएर आएको छु। यस बस्ती बस्ती च्यानललाई तपाईहरूले माया गरेर अवश्य पनि लाइक, सब्सक्राइब, सेयर गरिदिनु हुनेछ भन्ने पूर्ण आशाका साथ म विषयवस्तुतर्फ लाग्न चाहन्छु। गर्मीको समय छ, यतिखेर गर्मीका कारणले विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यसैले गर्मीबाट बच्न कस्ता कस्ता खानेकुराहरू खानुपर्छ भन्ने विषयमा भन्न गइरहेको छु। जो जहाँ हुनुहुन्छ तपाईहरूले आफ्नो स्वास्थ्यको अवश्य पनि ख्याल गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। यतिखेर विभिन्न किसिमका कीटाणुजनक कीटनाशक रोगहरू, डेङ्गु, मलेरिया, कालाजार जस्ता विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र यतिखेर हामीले खाने विभिन्न खानाहरू हुन्छन्, ती खाने खानेकुराहरू, ती खानाहरू कस्ता कस्ता खानेकुराहरू खाने, कस्ता कस्ता खानेकुराहरू नखाने भन्ने विषयमा म भन्न गइरहेको छु। आदरणीय मनहरू, हामीले गर्मी सिजनमा, गर्मी मौसममा कस्ता खानेकुरा खानुपर्छ त भन्ने कुरा भन्न गइरहेको छु। तपाईहरूले पानी पर्याप्त मात्रामा पिउनुहोला। यतिखेर गर्मीको कारणले शरीर सुक्खा हुने सम्भावना बढी हुन्छ। त्यसैले जति सक्दो जति सक्यो त्यति पानी पिँदा स्वास्थ्यको लागि राम्रो हुन्छ भन्न गएँ। त्यसै गरी तपाईहरूले केरा तथा फलफुलहरू प्रशस्त मात्रामा खाने गर्नुहोला। फलफुलले नै पानीको मात्रा बढाउने हुँदा शरीर सुक्खा हुन दिँदैन र स्वस्थ जीवन जिउनका लागि फलफुलको अति आवश्यक छ। त्यसै गरी तपाईहरूले नरिवलको पानी पिउँदा पनि शरीरको लागि फाइदा नै हुन्छ। भिटामिन सी युक्त खानेकुराहरू, अमिला फलफुलहरू खानु अति आवश्यक हुन्छ। त्यसै गरी तपाईँ हरिया सागसब्जीहरू, गोलभेडाहरू खानु स्वास्थ्यको लागि अति उत्तम मानिन्छ। गर्मी सिजनमा, गर्मीको समयमा यस्ता हरिया सागसब्जीहरू खानाले छाला स्वच्छ हुन्छ। अब गर्मी सिजनमा हामीले यी खानाहरू जति सक्यो प्रशस्त मात्रामा खानुपर्दछ। हामीले गर्मीको समयमा खान नहुने खानाहरू के के हुन् त, तिनको विषयमा म भन्न गइरहेको छु। आदरणीय मनहरू, हामीले गर्मी या जुनसुकै समयमा पनि मसलादार चिजहरू, चिल्लो पिरो खानाहरू खानु हुँदैन। गर्मीको समयमा नुन एकदमै कम खाने बानी बसाल्नुपर्छ। चिया कफीहरू गर्मीको समयमा खानु स्वास्थ्यको लागि राम्रो हुँदैन। त्यसैले चिया कफी पनि हामीले कम खानुपर्छ। तारेका खानाहरू, भुटेका खानाहरू पनि खानु हुँदैन। फ्रिजमा राखिएका खानाहरू, जुन खानाहरू अत्यन्त चिसा हुन सक्छन् र ती बासी हुन सक्छन्, त्यसैले फ्रिजमा राखिएका खानाहरू खानु हुँदैन। हामीले गर्मी सिजनमा पेय पदार्थहरू खानु हुँदैन। पेय पदार्थ भन्नाले कोकाकोला, फ्यान्टा जस्ता खानेकुराहरू गर्मीको सिजनमा अत्याधिक मान्छेले खाने गर्दछन्, तर यी खानाहरूले पनि स्वास्थ्यलाई राम्रो गर्दैन। त्यसैले गर्मीको सिजनमा कस्ता खानेकुरा खाने, कस्ता खानेकुराहरू नखाने भन्ने विषयमा ख्याल गरेर आफ्नो शरीरलाई स्वस्थ राख्न हुन विनम्र अनुरोध गर्दछु। तपाईँलाई यो च्यानल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ म अहिलेलाई छुट्टिन्छु। तपाईँको जिन्दगी शुभ बितोस्, तपाईँको सोचेका ती सपनाहरू पुरा हुन् भन्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।